हजुर, सबैजनालाई है, युट्युबरहरू, साथीहरू, मेरा फ्रेन्डहरू, सारा सबै देश विदेश सबैजनालाई म यो तपाईँहरूकै लागि एउटा यो भिडियो एउटा सानो बनाउँदैछु होइन। यो मैले भोगेको हुनाले मैले चाहिँ मजासँगले भोगेँ जिन्दगीमा। मैले 60 वर्षको उमेरसम्ममा यो रोग के हो, यो बिमार के हो भन्ने कुरो मलाई सुपसङ्कै थिएन, अत्तो पत्तै भएन। एकदम आत्तियौँ हामी, एकदम हडबडियौँ। तर यो रोग भनेको चाहिँ अब अहिले बिस्तारै पत्ता गर्दै लाँदा, तर यो कसैले यो मेरा परिवारमा 90-92 वर्षको बढी आमा हुनुहुन्छ, उहाँले पनि यो मैले सुनेकै थिइनँ बाबु भन्नुभयो। अब 80-82 वर्षको आमा हुनुहुन्छ, मेरो अझै पनि आमा हुनुहुन्छ, उहाँले पनि यो मैले सुनेकै थिएन बाबु भन्नुभयो। म अरूको कुरा के गरौँ, अरूले त कसैले पनि मलाई अहिलेसम्म यो मैले सुनेको थिएन भनेको छ, यो कानले सुनेको छुइनँ मैले, मेरा आफन्त जतिले यस्तो रोग ल यो अब यो रहेछ, हुँदो रहेछ होइन। यो शरीरमा हजारौँ रोग हुँदो रहेछ, तर यो रोग चाहिँ मैले सुनेको थिइनँ। यसलाई के भन्दो रहेछ भन्नुहुन्छ भने BPPV भन्दो रहेछ। अनि यो इयर स्टोन भन्दो रहेछ, इयर स्टोन बुझ्नुभयो नि। अब यसले के गर्दो रहेछ, यसको सिम्टमहरू सबै मैले भनेर कति ठाउँ डाक्टरहरूलाई बताउँदा पनि कसैले पनि चेकअप गर्दा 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 हत्तु भएपछि लास्टमा अब कानको चेक गराउँदाखेरि सबै थोक चेक गराउँदा पत्ता नलागेर कानको चेक गराउँदाखेरि ठ्याक्कै पत्ता लाग्यो। हेर्नुहोस्, पत्ता लागेपछि यो बिमार कस्तो रहेछ, नआत्तिनुहोस्। मैले अब तपाईँहरूलाई अलिकति सुझाव पनि दिनको लागि यो बनाएको हो है। अब यो बिमार भनेको सामान्य हो एक किसिमबाट है। अब यसमा अन्न खानु हुँदो रहेछ, एक हप्ता कम्तीमा अन्न खानु नहुने। अन्न खायो कि तपाईँको फेरि त्यो यो घरै त्यो छत नै उल्टा पल्टिने जस्तो हुने, भूकम्प। मानव हाम्रो साधारण एउटा सोझो हिसाबले चाहिँ के रहेछ भन्दाखेरि मैले बुझ्दाखेरि है, मेरो दिमागले चाहिँ के भन्छ भने यो जमिनको प्लेट खस्कियो, वैज्ञानिकहरूले भनेका छन् नि, हामीले त त्यही बुझेको छ। जमिनको प्लेट खस्किएपछि जमिनमा पृथ्वीमा चाहिँ भूकम्प आउँछ। अब यो मानिसको शरीरको प्लेट नै माने मैले, इयर स्टोन भनेपछि स्टोन त्यो खस्किएपछि शरीरमा भूकम्प आउँदो रहेछ। त्यो भूकम्प 9-10 रेक्टरको भूकम्प भन्दा बढ्ता। 3जना मेरा छोरा बुहारीहरू लागेर पछाडि थिच्ने, म अगाडि टाउको थिच्ने, त्यो बमिट त्यस्तोसँगले हुने, त्यस्तोसँगले घुमाउने, सबै उल्टियो, मेरो बेडै उल्टियो भनेर चाहिँ अब उ गर्ने, म अब गएँ गएँ म मरेँ भनेर चाहिँ त्यो कस्तो हो त्यो अब असङ्ख्य त्यो अचम्मको चाहिँ त्यो बिमार हेर्नुहोस् है। तर हामी कति आत्तियौँ होला त थाहै नभएको बिमारमा। त्यस कारणले कोही पनि यो बिमार यदि भइगयो हजार लाखमा एकजनालाई हुन्छ कहिलेकाहीँ होइन, तर शरीरको ऊ हो, जहिले पनि हुनसक्छ। अहिले म बोल्दा बोल्दै मेरो पनि त्यो इयर स्टोन खस्किन सक्छ, अब तपाईँको पनि खस्किन सक्छ, उहाँको पनि, जसको पनि खस्किन सक्छ। तर नआत्तिने, आत्तिनु हुँदैन। बमिटको र चक्कर लाग्ने दबाईहरू ल्याउने, खुवाउने, यसको दबाई इलाज त्यस्तो खासै रहन्छ। अब योगामा भनेको तपाईँको एउटा अलिक अग्लो बेडमा घाँटी झुन्नाउने अथवा यो कानलाई यो कुमले छुने, यो गर्ने बिस्तारै। त्यही पनि त्यो स्थितिमा त सकिँदै सकिन्न, केही पनि सकिँदैन। यो अहिलेसम्म 10 दिन भयो खडा हुन सकेका छैनन् होइन, खडा हुन सकिन्न। कम्तीमा अब कति दिन हो अन्न नखाने होइन, अन्न 7 दिन नखाँदा हुन्छ। आजदेखिबाट हामीहरूले जाउलो पुरा पातलो एकदम दाल, मुमको दाल र तपाईँको रहरको दाल छिल्का नभएको त्यस्तोमा एक मुठी त्यो, आधा मुठी चामल, लोकल चामल गरेर जाउलो बनाएर आजबाट बिहान पनि खुवाएको होइन डरले, फेरि अहिले अब अलिकति खुवाइयो, अलिकति तराना आए जस्तो भयो। अन्नको शरीर हो हाम्रो, अन्न नभए त हुँदैन। अनि त्यो भएको छ। अहिले अब अलिअलि यताउता फर्कियो भने रिँगट लाग्छ, नत्र भने एक कोल्टे मात्र सुत्नु भएको छ। अब फेरि यो एउटा विचार गर्नु होला, कुन कोल्टे सुत्दाखेरि हुँदैन त्यो चाहिँ विचार गर्नुपर्छ हामीले, त्यो गर्नु पर्दो रहेछ।
अब भोग्यो मैले त हैन, मजासँगले भोगियो यो बिमारलाई। यो बिमारलाई अब कसैलाई मेरा परिवारमा अथवा कोही आफन्त चिनाकामा भयो भने मैले यसलाई ह्यान्डल गर्न सक्छु, किनभने मैले त आफै रात दिन लागेको छु मेरो श्रीमतीलाई हैन। अब यसलाई कतापट्टि सुत्दाखेरि सहज हुन्छ, कतापट्टि सुत्दाखेरि रिँगट लाग्दैन, घुमाउँदैन, भूकम्प आउँदैन, त्यतापट्टि सुत्ने बढी जस्तो। अब पोलै पोल्छ। अब मेरो श्रीमतीको तपाईँको दाहिनेपट्टिको पाटो पुरै खत्तम भइसक्यो, सुन्निन थालिसक्यो के। अब त्यतैपट्टि मात्र सुत्दा अब घरिघरि यसो गरेर अलिकति यताको छाइराख्ने कुम, यताको चाहिँ पाता छाइराख्ने, यतापट्टि अलिकति सिधा हुने, त्यसरी चाहिँ अब गराएको छु मैले। अब बेला बेलामा ठुलो बेड छ, अग्लो छ, यसमा झुन्ड्याउँछु। झुन्ड्याएर तपाईँको यो गर्दन चाहिँ ठ्याक्क त्यो धारमा राख्ने अनि झुन्ड्याउने, झुन्ड्याएर चाहिँ अनि त्यहाँबाट चाहिँ अनि त्यो गर्ने, त्यसो गर्ने। यसको योगा पनि अब खै अहिलेसम्म मैले पत्ता लगाएको छुइनँ, तर त्यही हो, डाक्टर साहबले त्यही भन्नुभयो अलिकति। अनि अब यसलाई समाएर अलिकति तान्ने होइन, तानिदिने, त्यो गर्ने, हल्का रूपले हल्का यो घुमाउने, हल्कासँगले, धेरै जोडले होइन। फेरि अब त्यो स्टोन, इयर स्टोनै खस्केको छ त त्यो विचार गर्नु पर्यो आफूले। अब सबभन्दा अनि खानेकुराहरूमा उपाय त्यो भयो। खानेकुराहरूमा तपाईँको मुङको दाल सुरुमा एक हप्तासम्म चाहिँ तपाईँको मुङको दाल र रहरको दाल छिल्का नभएको त्यसलाई पुरा सुप जस्तो बनाउने, पकाएर 5 6 7 सिटी लगाएर त्यसमा अब केही नहाल्ने, पहिला सुरुमा नमकहरू ठ्याक्क मिलाउने र त्यो सुप मात्रै खाने। त्यसले चाहिँ तपाईँको त्यो बमिट हुँदो रहन्छ भनौँ न, त्यसले त्यो त्यस्तो किसिमको भूकम्प आउँदो रहन्छ, त्यसले आराम भएको छ भनेपछि त्यही नै हो, खाने चिजै त्यही रहेछ। अब एक दिन हामीहरूले 3 दिनको दिनमा अलिकति मुङको दालमा इस्कुसको मुन्टाहरू तपाईँको त्यो अलिकति थोरै के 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 गरेर त्यसरी खुवाएको हो, अन्न नखुवाउने भनेर त्यसरी पनि खुवाएको त अनि फेरि भएन हेर्नुहोस्। अनि त्यस पछाडि अनि हामीहरूले फेरि अब राम्रै ठाउँमा लानु पर्यो, सबै चेक गराइसकेका थियौँ, नर्मल थियो, ब्लडहरू सबै नर्मल देखिन्छ हेर्नुहोस्। जबसम्म कान चेक गराइँदैन तबसम्म थाहै पाइँदैन। अनि लिएर गएको अनि बल्ल पत्ता लागेर अब के खुवाउँदाखेरि तपाईँको बढी हुन्छ त्यो नखुवाउनुहोस् भन्नुभयो। डाक्टर साहबहरूलाई पनि त्यति साह्रो अब खानेकुराहरूमा ऊ गर्नु भएन, बन्देज गर्नु भएन, तर आफूले भोगेपछि त थाहा भयो नि त आफूलाई। त्यो कारणले अब विचार गर्नुहोस्, अब नआत्तिनुहोस्, अब नअडबडाउनुहोस्। यो बिमार बहुत अचम्मको बिमार, कसैले पनि नसुनेको। हिजो मेरो भक्तपुरबाट ठुल्लाई भाउजू आउनुभयो, मैले लाइफमा पनि भिडियो बनाएको छु, उहाँहरूलाई पनि थाहा रहन्छ, दुईजनालाई पनि थाहै रहन्छ यो बिमार यस्तो भन्ने, यो स्टोन के। अनि अब कसै कसैलाई अब पूर्व पश्चिमबाट कहाँबाट फोन गर्नुहुन्छ होइन, अब कस्तो ढुङ्गो खस्किएको भन्नुहुन्छ होइन, साधारण हिसाबले ढुङ्गो थियो र त्यहाँ अनि सरो भन्नुहुन्छ। जस्तो पिसाब थैलीमा ढुङ्गो, हाम्रो ढुङ्गो छ भनिन्छ नि भिडियो एक्सरे गर्दा, त्यो अब सरेर पिसाब नलीमा आयो अनि पिसाब बन्द भयो अथवा दुख्यो, त्यस्तो किसिमको सोचाइ हुँदो रहेछ। तर त्यो होइन, त्यो शरीरमै भएको स्टोन त्यो रहेछ। ल हजुर, अब यो बारेमा अब जानिहाल्नुभयो। एकदम सचेत रहनु, एकदम सचेत रहनुहोस्। यो सबैलाई हुन सक्छ, सबैको शरीरमा छ त्यो स्टोन। नमस्कार, bye bye. Like, subscribe, comment, केही जानेको कुराहरू कमेन्ट गर्नुहोस् है प्लिज। कमेन्ट गरेपछि अनि बल्ल अरूले पनि जान्दछ यो यस्तो हो, मैले पनि भोगेको छु अथवा केही छ मैले पनि यसो गरेँ, गर्नुहोस् न यार। अब यो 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 बिमार भनेको मैले भन्दैछु, कसैले बाट मैले सुनेको छुइनँ, डाक्टरबाट लास्टमा मैले एआईबाट सुने, अनि एआईबाट सुनेपछि अनि डाक्टरले पनि अनि ठ्याक्कै यो स्टोन एयर स्टोन हो, खिस्केको हो भन्नुभयो र मैले पत्ता लगाएँ है। ल हस्, ल हजुर, बाई बाई। सब्सक्राइब कमेन्ट गर्नुहोस् है त। मैले जानेको कुरो, मैले भोगेको कुरो भनेको हजुरहरूलाई। यसले अब यो बिमार अब अत्तो पत्तै नभएका, नजानेको नसुनेको बिमारले गर्दा मेरो योगाहरू प्राणायामहरू सबै कहाँ गयो कहाँ गयो। मेरो ढाड पनि अब त्यस्तो दुखेको थियो, त्यो पनि अब त्यो ऊ बढी ठुलो चाहिँ समस्या भएर मेरो समस्या पनि हरायो। अब योगा हुन्छ बिस्तारै है, बिस्तारै गर्नुपर्छ अब है त।